यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भ्लगमा। आज पनि 2083 सालको नयाँ वर्षको दिन हो। यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्षको शुभकामना दिँदै आज चाहिँ म जाँदैछु न्यु इयर मनाउनको लागि। म यति बेला स्कुटीलाई पार्किङमा राखेर लागिसकेको छु। आफ्नो बाटो देख्न सक्नुहुन्छ। मैले यत्रो 2.25को दुईवटा जम्बो ड्यु लिएर आएको छु। अब भन्नु होला फेरि यो स्वास्थ्य कर्मी यस्तो किन लिएर हिँड्यो भनेर। स्वास्थ्य कर्मी पनि मान्छे नै हो, कहिलेकाहीँ र मनोरञ्जन पनि चाहिन्छ भन्दै अब म तपाईँहरूलाई हिँड्ने बाटो देखाउन गइरहेको छु। यस्तो छ। अब म यहाँनिर उँभो लागेको छु। म पनि फर्स्ट टाइम जाँदैछु यहाँ। मलाई एउटा दिदीले बोलाएर आएको हो नयाँ वर्ष मनाउनलाई। थाहा छैन यहाँ के हुँदैछ। अनि रोडबाट यति अब माथि आइसकेको छु। अब हेरौँ यहाँबाट कता जाने हो। बाटो चाहिँ यता माथि छ। कस्तो राम्रो काउराको रुख, कस्तो राम्रो छ, हरियाली वन जङ्गल। म एकछिन आराम गर्न बसेको छु थकाइ लाएर। पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मेरो पछाडिको ब्याकग्राउन्डमा देखेको चाहिँ भोटेवडार बजार हो, लमजुङ। अनि म चाहिँ रातम्मै भएर बेहुली जस्तै भएर आएको छु, किनभने म मोटाएर चाहिँ कुर्ता ट्राई गर्दा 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 यही कुर्ता अट्यो मलाई, त्यही भएर म चाहिँ यही कुर्ता लाएर आएँ। मैले चाहिँ अघि देखाएको बाटो चाहिँ रङ बाटो रहेछ। म चाहिँ अब यताबाट जाँदैछु, यस्तो टक्क लाएर यताबाट जान्छु। फाइनल्ली म चाहिँ यति बेला नमस्कार है सबैजनालाई, ए नयाँ वर्ष मनाउनलाई नमस्कार भाइजू। मर्स्याङ्दी तरेर आइसकेँ। हेलो नमस्कार दिदी, यस्तो गर्छ नि त। ल हाम्रो ह्याप्पी न्यु इयरको चाहिँ अवस्था यस्तो छ। यहाँ अचार बन्दै हुनुहुन्छ, अचारवाली उहाँ हुनुहुन्छ,
म अचारवाली।
लक्ष्मी दिदी अचारवाली है।
त्यसै गरी खिरको डिपार्ट चाहिँ हाम्रो दिदीलाई परेको छ। म चाहिँ दिदी भठामा पुगिसकेको छु। हाम्रो खिर लगभग लगभग पाकिसकेको अवस्थामा छ।
नेटको पासवर्ड
जय घन्टी,
नेटको पासवर्डै जय घन्टी अरे।
वाइफाईको पासवर्ड जय घन्टी।
त्यसपछि हामीले उसिनेको आलु खायौँ।
हामी नयाँ वर्ष 2083लाई चाहिँ सफल सभ्य र भव्य रूपमा मनाउनका लागि चाहिँ यसरी हो। नमस्ते, म खिरवाली।
खिरवाली।
ल बिचरा मङ्गलबारे व्रत छ, तर पनि यस्तो अचारवाली है।
नमस्ते, म अचारवाली। नमस्ते, म त हेलो हाईवाली।
ल दिउरो पानीवाली।
नमस्कार। म त केही नै लिन सकिनँ हजुर, सबैलाई शुभकामना छ नयाँ वर्षको।
ल ल ठिक छ। ल आमा नमस्ते, प्लेटवाली प्लेटवाली।
नमस्ते, म यहाँ नमस्ते, म यति।
यति बेला हामी अब खास हाम्रो खानेकुरा पाकेको चाहिँ यो घरमा हो है। यहाँ पकाएर अब हामी चाहिँ जाँदैछौँ खानाको लागि चाहिँ कहाँ भनेपछि उहाँ चौतारो छ त, अघि नै हामीले ठाउँ हेरेर आइसकेका छौँ। कस्तो रमाइलो छ, त्यहाँ गएर खान्छौँ। ल यसरी जाँदैछ। अब हामी चाहिँ ड्यु बोकेर प्लेटवाली र ड्युवाली चाहिँ मुभ अन हुँदैछौँ। अब हामीलाई तपाईँहरूले चौतारोमा देख्नुहुन्छ। हामी अर्ग्यानिक तरिकाले आफ्नै गाउँठाउँमा रमाएर न्यु इयर मनाउन गइरहेका छौँ। हामीलाई तडक बडक भन्दा पनि गाउँले सिम्पल जीवन मनपर्छ। स्वामीको रुख पाए सुख, नपाए यही दुःख। काँडा काँडा स्वामीको रुख पाए सुख, नपाए यही सुख। यति बेला हामी हाम्रो पिकनिकको भेन्यूमा आइसकेका छौँ। हामीले चाहिँ घरबाटै खानेकुरा पकाएर ल्याएर यहाँ खानाका लागि आएका छौँ। एकदमै रमाइलो भइरहेको छ। नयाँ साथी, नयाँ ठाउँ, नयाँ परिवेश, पुराना यादहरू ताजा भइरहेका छन्। यसरी चौतारामा अथवा आफ्नो गाउँघरको छेउमा गएर पिकनिक खानाको रमाइलो छुट्टै हुन्छ।
कतिजना?
New year 2083 to all. यस्तो मजाले खाइरहेछौँ हामीले आफ्नो अर्ग्यानिक पाराले, यस्तो मजाले वनमा आएर ड्राई पिकनिक भन्ने कि यसलाई वेट पिकनिक भन्ने, जे भए पनि यही हो। यस्तो रमाइलो। दिदीको चाहिँ आज व्रत हो, त्यही भएर उहाँले चाहिँ चम्चा पनि छोइन्छ भनेर पात चाहिँ एकदम शुद्ध गरेर चम्चा बनाउनु। दिदी हजुरको चम्चा देखाइनुहोस्, व्रत हो नि त आज, त्यही भएर छोइन्छ भनेर है। हेर्नु है पिकनिक यहाँ यस्तो देख्न सक्नुहुन्छ। हाम्रो दिदीले चाहिँ एकदम ठुलो विकासी खाले चम्चा, विकासी खाले चम्चा, अनि यता चाहिँ शुद्ध व्रतको चम्चा। अनि अब मेरो त ठिकै छ, एकदम नर्मल।
ताम्ला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला। हर्षमा गयो कहाँ जाम्ला। गाईलाई बाटेको ताम्ला मेरो माया छोडेर कहाँ जाम्ला। खेत हुन्छ भेट माली गाईलाई दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला। सँगै भोलि कहाँ हो कहाँ। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। राजै हो दिदी बहिनी भेट भएको आज यो भेट हुने दिन पनि राजै हो। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। हामी यति बेला नयाँ वर्ष 2083लाई welcome गरेर लगभग लगभग भ्याइसकेर पेट पनि भुँडी फुट्ने गरी खाएर अब छुट्टिने बेला आइसकेको छ। बाई बाई आजको यस्तो रमाइलो प्रोग्रामको लागि thank you for watching.
ए चर्को घाममा हरियो रुख होस्, नयाँ वर्ष सबैको सुख होस्। घुम्ती।